स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म, समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्कार, कार्यक्रम सहकारी दर्पणबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6:05 देखि करिब 20 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र राष्ट्रिय सहकारी विकास बोर्डका निवर्तमान सहअध्यक्ष सरोज कुमार शर्मासँगको कुराकानी प्रस्तुत गर्दैछौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट।
राष्ट्रिय सहकारी विकास बोर्डले यही 2074 साल असोज 20 गते पत्रकार सम्मेलनको आयोजना गरी बोर्डले हालसम्म गरेका कार्य र उपलब्धिका बारेमा जानकारी गराएको छ। सो अवसरमा बोर्डका सहअध्यक्ष सरोज कुमार शर्माले आफ्नो 8 वर्षे कार्यकालमा गरेका कामहरूको बारेमा जानकारी गराउनु भएको थियो। सहअध्यक्ष शर्माले बोर्डले सम्पन्न गरेका सहकारीको दीर्घकालीन रणनीति योजनाको मस्यौदा, राष्ट्रिय सहकारी नीतिको मस्यौदा र हालै संसदबाट पारित भएको सहकारी ऐनको मस्यौदा बोर्डको संयोजकत्वमा तयार भएको बताउनुभयो। उहाँले सहकारीको प्रवर्धन र विकासका लागि आफ्नो कार्यकालमा धेरै काम गरेको बताउनुभयो। पत्रकार सम्मेलनमा पत्रकारहरूद्वारा उठाइएका जिज्ञासाहरूको बारेमा प्रश्न पार्नुभएको थियो। यही 2074 साल असोज 20 गते एक कार्यक्रमको आयोजना गरी बोर्डमा 8 वर्षसम्म निरन्तर सहअध्यक्षको जिम्मेवारी सम्हाल्नुभएका सरोज कुमार शर्मालाई विदाई गर्यो। कार्यक्रममा बोल्दै बोर्डका सहअध्यक्ष सरोज कुमार शर्माले आफ्नो 8 वर्षे कार्यकालमा सहकारीको प्रवर्धन र विकासका लागि धेरै काम गर्न सकेको बताउनुभयो। सहअध्यक्ष शर्माले आफ्नो कार्यकालमा धेरै काम गरिरहेको बताउँदै बोर्डबाट विदा भए पनि आफू सहकारी अभियानमा नै रहने बताउनुभयो। सांसद एवं राष्ट्रिय सहकारी संघका उपाध्यक्ष ओमदेवी मल्लले सहअध्यक्ष शर्माले आफ्नो कर्तव्य सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा खुसी व्यक्त गर्दै भविष्यमा पनि सहकारी अभियानमा नै रहने अपेक्षा गर्नुभयो। राष्ट्रिय किसान आयोगका सदस्य रविन्द्र केसीले सहअध्यक्ष शर्मा विश्लेषण गर्न सक्ने क्षमता भएको बताउनुभयो। राष्ट्रिय सहकारी संघका पूर्व अध्यक्ष दीपक प्रकाश बास्कोटाले विकसित मुलुकहरूमा सहकारीको माध्यमबाट धेरै काम भएको जानकारी दिँदै सहकारी शिक्षा र तालिम बोर्डबाट सञ्चालन हुन सकेमा सहकारीको प्रवर्धन र विकासमा ठूलो मद्दत पुग्ने बताउनुभयो। राष्ट्रिय सहकारी विकास बोर्डका सदस्य सचिव प्रसन्न कुमार कोइरालाले सहअध्यक्ष शर्मासँग निकट भएर धेरै काम गरेको बताउनुभयो। उहाँले बोर्डबाट विदा भए पनि सधैँ सल्लाह र सुझाव लिएर काम गर्ने बताउनुभयो। राष्ट्रिय सहकारी विकास बोर्ड कार्यकारी समितिका पूर्व सदस्य कैलाश भक्त प्रधानाङ्गले सहकारीको प्रवर्धन र विकासमा ठूलो योगदान रहेको बताउनुभयो। विदाई कार्यक्रममा राष्ट्रिय सहकारी विकास बोर्ड कार्यकारी समितिका सदस्य दीपक प्रसाद पौडेल, बोर्डका विशेषज्ञ सल्लाहकार विजयराज घिमिरे, विषय विशेषज्ञ बालगोविन्द विष्ट, साझा स्वास्थ्य सेवा सहकारी संस्थाका नायब महाप्रबन्धक माधव भण्डारी लगायतले उज्जवल भविष्यको कामना गर्नुभयो। बोर्डका निर्देशक शिवप्रसाद घिमिरेले सञ्चालन गर्नुभएको कार्यक्रममा निर्देशक घिमिरेले 8 वर्षको अवधिमा गरेका कार्यको विवरण प्रस्तुत गर्नुभएको थियो। विदाई कार्यक्रममा सहअध्यक्ष शर्मालाई उपहार, फूलगुच्छा, दोसल्ला, ऐर लगाएर बोर्डका कर्मचारी लगायत सम्पूर्ण महानुभावहरूले विदाई गर्नुभएको थियो।
दर्शक महानुभावहरू, सहकारी गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ राष्ट्रिय सहकारी विकास बोर्डका निवर्तमान सहअध्यक्ष सरोज कुमार शर्मासँग सहकारीका समसामयिक विषय, उहाँको कार्यकालमा भएका कार्यहरूको बारेमा हाम्रा सहकर्मी साथी जनकराज पौडेलले गर्नुभएको कुराकानी आजको सहकारी संवादमा।
आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामीले राष्ट्रिय सहकारी विकास बोर्डमा दुई कार्यकाल पुरा गरेर अर्थात् भनौँ 8 वर्षको ऊर्जाशील समय सहअध्यक्षको भूमिका निर्वाह गर्नुभएका सरोज कुमार शर्मासँग कुराकानी गर्ने जमर्को गर्दैछौँ।
उहाँको कार्यकालमा भएका कार्यहरूको प्रभाव, त्यसका सकारात्मक नकारात्मक पाटाहरू र अनुभवलाई उहाँ मार्फत नै तपाईँहरू समक्ष पुर्याउने प्रयास गरेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
सदस्यज्यूको दुई कार्यकाल राष्ट्रिय सहकारी विकास बोर्डमा बित्यो, यहाँले कस्तो अनुभव गर्दै हुनुहुन्छ?
मेरो लागि अब खास गरेर दुई कार्यकाल भनेको 8 वर्ष धेरै नै सुखद रह्यो। म एउटा साझा व्यवस्थापकको छोरा हो। राष्ट्रिय सहकारी विकास बोर्ड तत्कालीन अवस्थामा साझा केन्द्र थियो, जसले देशभरिका साझा अभियानलाई मजबुत बनाउँदै थियो र खास गरेर मेरो बुवा एउटा व्यवस्थापकको हैसियतले राज्यलाई सेवा गरेको र त्यसको छोरा त्यो क्षेत्रको पोलिसी बनाउने ठाउँमा सबभन्दा उच्च निकायमा बसेर सहअध्यक्षको हैसियतले 8 वर्ष बिताउनु भनेको मेरो लागि त सुखद क्षण नै रह्यो।
जस्तै यो बितेको 8 वर्षमा यहाँको कार्यकालमा भएका कार्यहरूलाई कसरी हेर्नुभएको छ यहाँले?
मैले आफ्नो पेसा, मेरो इन्जिनियरिङ पेसा हो, म इलेक्ट्रिकल इन्जिनियरिङ गरेको व्यक्ति हुँ र त्यो पेसा मैले छोडेँ। जुन बेला म सहकारी विकास बोर्डको सहअध्यक्षको हैसियतले आएँ, त्यो वर्षको कार्यक्रम मैले हेरेँ। यहाँ वर्षको 40 लाख रुपियाँ सरकारले दिन्थ्यो यसलाई, 40 लाख रुपियाँ र यसका आफ्ना केही आम्दानीहरू थियो। त्यो आम्दानीले कर्मचारी पाल्नुपर्ने, आफ्ना व्यवहारहरू जति थियो दायित्वहरू पुरा गर्नुपर्ने र सहकारी क्षेत्रका लागि काम गर्नुपर्ने। तपाईँ आज आफै मूल्याङ्कन गर्नुहोस्, त्यो 40 लाख रुपियाँमा हामी के गर्न सक्थ्यौँ त, होइन? अनि त्यो एउटा आर्थिक पाटो रह्यो। आफू एउटा अवसर र चुनौती बोकेर आएका व्यक्ति, खास गरेर राष्ट्रिय सहकारी विकास बोर्डमा मभन्दा धेरै विज्ञ र ठुला व्यक्तिहरू चाहिँ नियुक्त भएर गएका हो। यो ऐतिहासिक संस्था पनि हो। यो संस्थाको गरिमा र महत्त्व त्यत्तिकै छ। यहाँ चाहिँ मन्त्री, गभर्नरदेखि लिएर सचिवहरू चाहिँ 4-5 वटा नेपाल सरकारका सचिवहरू नै छ। यो हेर्दाखेरि मैले के देखेँ भने यस्तो ठुलो संस्था बजेटको हिसाबमा हेर्ने हो भने सरकारका महत्त्व अलिकति जसरी यसलाई दिनुपर्ने हो त्यो अलिकति कम छ। अनि योजना बनाएँ। योजना बनाइसकेपछि साथीभाइ, तपाईँहरू जस्तो शुभचिन्तक साथीभाइहरू, बोर्डका पुराना कर्मचारीहरू सबैसँग राय सल्लाह र सहकारी क्षेत्रका अभियन्ताहरूसँग परामर्श गर्दै यो क्षेत्रको लागि के गर्नुपर्छ भन्दाखेरि सबैले उठाए कि आज सहकारी अभियान यत्रो वर्ष नेपालमा भइसक्यो, तर राज्यको तर्फबाट सहकारी नीति जारी भएको छैन। त्यसैले पहिलो रूपमा मैले सहकारी नीति 2069 का संयोजक मैले आफै बोर्डबाट चाहिँ के अरे त्यो संयोजनकर्ताको भूमिका निभाएँ र मोमेन्ट र गभर्मेन्ट सँगै लिएर त्यो करिबन 1-1.5 वर्षको अन्तरालमा मैले चाहिँ त्यो जारी गर्न अवसर पाएँ। त्यो सौभाग्य मैले प्राप्त गरेको छु र आज नेपालमा सहकारी क्षेत्रको पहिलो नीति सरकारले जारी गर्यो, त्यो राष्ट्रिय सहकारी विकास बोर्डले बनायो र त्यसको सहअध्यक्षको हैसियतले मैले संयोजन गरेँ र आज जारी भएको छ। मेरो लागि र यो बोर्डको लागि एउटा गर्व गर्ने ठाउँ पनि हो। जुन बेला राष्ट्रिय सहकारी विकास बोर्ड बन्यो त्यसपछि चाहिँ के हो भने त्योभन्दा पहिले हाम्रो सहकारी ऐन हामीले नै बनाएको, बोर्डले नै बनाएको थियो। तर त्यो बेलामा सहकारीहरूको अवस्था र सङ्ख्या हेर्ने हो भने 800 को हाराहारीमा थियो। आज देशमा तपाईँको 800लाई हेरेर बनाएका सहकारी ऐन करिबन आज 32-33 हजारको हाराहारीमा भइसक्यो कि अब सहकारी अभियानले नयाँ ऐन, नयाँ क्षेत्रमा सहकारी जानुपर्छ र ऐन आउनुपर्छ र धेरै प्रयत्नहरू ऐनका भए र त्यसको एउटा कमिटी बन्यो जसमा राष्ट्रिय सहकारी सङ्घ, गभर्मेन्ट, राष्ट्र ब्याङ्क र स्वयं सहअध्यक्षको नेतृत्वमा एउटा कमिटी बन्यो। त्यसको अवसर पनि मैले पाएँ र करिब करिब 3 वर्ष चाहिँ हामीले टाइम लगायौँ। 3 वर्ष लगाएर राष्ट्रिय सहकारी सङ्घका अध्यक्ष मोमेन्टका नेतृत्वकर्तालाई आफै सँगै लगेर प्रधानमन्त्रीलाई हामीले जिम्मा लगायौँ। त राष्ट्रिय सहकारी विकास बोर्डले जे उठान गरे त्यो आज संसदले पास गरिसकेको छ। दोस्रो उपलब्धि सहकारी क्षेत्रका लागि अहिलेका वर्तमान ऐन, त्यसले धेरै किसिमका प्रयासहरूलाई प्रोत्साहन गर्ने ऐनको रूपमा छ र सहकारी अभियान अब एउटा नयाँ गतिमा हिँड्छ, त्यो ऐनले एउटा व्यवस्था गर्यो, त्यो सौभाग्य मैले पाएको छु। त्यसपछि हामीले के गर्यौँ भने यो 20 वर्षीय दीर्घकालीन सहकारी रणनीतिका हामीले काम थाल्यौँ र आजको दिनमा हामीले त्यो पनि नेतृत्व सहकारी विकास बोर्डले गर्यो। पोलिसी क्षेत्रमा हेर्ने हो भने हामीले यो तिनटै उपलब्धि, नीति, ऐन र दीर्घकालीन नीति, यो एउटा महत्त्वपूर्ण उपलब्धि रह्यो र यो तिनटैका सौभाग्य सहकारी विकास बोर्डको सहअध्यक्षको हैसियतले मैले पाएँ। आज वास्तवमा भन्ने हो भने नेपालमा सहकारी क्षेत्रमा उद्यमशीलताको जसरी विकास हुनुपर्ने, ग्रामीण अर्थतन्त्रमा जसरी यसको भूमिका हुनुपर्ने, हैन, घरभित्रका रोजगारीकाहरू अवसरहरू सिर्जना गर्नुपर्ने, सहकारी उद्योगमा जानुपर्ने, यी क्षेत्रहरूमा सहकारी गइसकेको अवस्था छैन र जसरी जानुपर्ने हो र हाम्रा छिमेकीहरूले जसरी उपलब्धि हासिल गरे त्यो उपलब्धि आजका नेपालका सहकारी अभियानले त्यो गर्न सकेको छैन। त्यसका लागि केही व्यवधानहरू थियो, केही योजनाहरू बन्नु पर्थ्यो, त्यसको काम पनि राष्ट्रिय सहकारी विकास बोर्डकै जिम्मामा थियो गर्नुपर्ने काम। र हामीले के गर्यौँ भने हामीले आफ्ना योजनाहरू बनायौँ, हामीले विज्ञहरू हायर गऱ्यौँ, हामीले योजना बनायौँ। तत्कालीन बेला अवस्थामा हामी कृषि मन्त्रालयमा थियौँ, मन्त्री, कृषि सचिव, हामी यी सबै हाम्रा एउटा नङमांसका हाम्रा सम्बन्ध रह्यो र हामीले उहाँलाई भन्यौँ, उहाँहरूले पनि स्वीकार्नु होइन, गर्नुपर्नेछ। त्यही बेलामा हामीले 40 लाखबाट हामीले 2 करोड 20 लाखको पहिलो आर्थिक वर्षमा जब बजेट आयो हामीले सुरु गऱ्यौँ र आजको दिनमा हेर्ने हो भने अब यसपालि हाम्रो 39 करोडको हाम्रा बोर्डका रिस्ट्रक्चरिङ भयो। यहाँका चाहिँ के अरे जसरी राज्यको तर्फबाट यसलाई जसरी जन्माएको थियो हैन, एउटा चाहिँ के अरे विज्ञ निकायको रूपमा रहोस्, एउटा सहकारी क्षेत्रका थिङ्क ट्याङ्कको रूपमा रहोस्, त्यो थिङ्क ट्याङ्कको रूपमा आज यो बोर्ड छ, सुविधा सम्पन्न भवन छ, यो टेलिभिजन हामीले सुरुवात गऱ्यौँ, पत्रिका हामीसँग मासिक पत्रिका छ। आज दूर दराजका चाहिँ के अरे सहकारी क्षेत्र अभियन्ताहरूको र उद्यमीहरूको र सहकारी क्षेत्रमा काम गर्ने सहकारी कर्मीहरूको आज राष्ट्रिय सहकारी विकास बोर्डले तपाईँहरू मार्फत आवाज बोकेर आउँछ, देशभरिमा हामीले प्रसारण गर्छौँ। यो हाम्रो उपलब्धि हो, हाम्रो सबै तपाईँहरू सबैका हाम्रो साझा प्रयास रह्यो। हामीले चितवनमा अहिले ठुलो अन्तर्राष्ट्रिय स्तरका सहकारी बजार, त्यो सहकारी बजार बन्दैछ र हामीले दुई ठाउँमा थालेकोमा सरकारले एक ठाउँ चितवनमा चाहिँ के अरे त्यो सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरका सहकारी बजार त्यो सुरु हुन्छ। त्यसको लागि सरकारको फुल कमिटमेन्ट आयो कि यसमा लाग्ने सबै पैसा नेपालकै आफ्नै पुँजीबाट नेपाल सरकारले बनाउने, यी सब किसिमका प्रयासहरू छन्। एउटा सन्तोष रहने ठाउँ त छ, त्यो मैले छोडेर आएको छु।
जस्तो अन्तर्राष्ट्रिय क्षेत्रमा भएका सहकारीको विकासलाई पनि यहाँले निहाल्नु भएको छ, नजिकबाट निहाल्नु भएको छ, यसको तुलना देशमा भएको सहकारीसँग कसरी गर्नुहुन्छ?
हामी आफ्नै छिमेकीका लिनुहोस्, सार्क कन्ट्री हाम्रो नेबरिङ कन्ट्रीहरू छ, आज भारतका लिनुहोस्, संसारभरिमा सक्सेस स्टोरीको रूपमा तपाईँको इफ्को आउँछ। त्यो इफ्को नेपालका के अरे भारतका सहकारी अभियन्ताले मात्रै खडा गरेको अभियान होइन, यो त भारत सरकारले सुरु गरेको अभियान हो। त्यसको चाहिँ को लागि भारतका सहकारी अभियन्ताहरूलाई जिम्मेवार बनाए र आज त्यो जिम्मेवारीका साथ ऊ अभियन्ताहरू निस्के र आज भारत सरकार त्यहाँबाट चाहिँ के अरे पुरै लगानी फिर्ता लिने अवस्थामा छ। त्यसपछि तपाईँ अमुलकै कुरा गर्नुहोस्, आज दुध आन्दोलनमा संसारभरिमा सक्सेस स्टोरीको रूपमा अमुललाई लिएको छ नि, तर अमुल वास्तवमा के हो भने त्यहाँका गुजरातका सहकारी अभियन्ताले सुरु गरेको मात्रै होइन, त्यो नितान्त भारत सरकारका प्रयासबाट सुरु गरेको अभियान हो। र आज के हो भने त्यसको नेतृत्व लिए गरे, आज त्यहाँ एउटा सक्सेस स्टोरीको रूपमा रह्यो, तर ब्याकग्राउन्डमा के रह्यो त सरकारद्वारा सुरु गरेको सहकारी अभियान। बङ्गलादेशमै तपाईँ लिनुहोस्, बङ्गलादेशमै जसरी कोअपरेटिभहरू चाहिँ मिल्क कोअपरेटिभ अगाडि बढे, श्रीलङ्काका तपाईँले कुरा गर्ने हो भने त्यहाँका गरिब विद्यार्थीहरूलाई त्यो खानाको व्यवस्था चाहिँ सहकारी अभियानले गरेको छ, त्यहाँका बाटोघाटो सहकारी अभियानले सुरु गरेको छ, त्यहाँका चाहिँ के अरे झुग्गी झोपडीमा चाहिँ के अरे त्यो सहकारी अभियानले चाहिँ के अरे आफूलाई चाहिँ के अरे त्यसलाई झुग्गी झोपडीहरू गोद लिन्छ त्यहाँ, यो झुग्गी झोपडी फलानो सहकारीले, यो झोपडी सरकार, त्यसलाई सरकारले सपोर्ट गर्छ, त्यो कोअपरेटिभलाई, कोअपरेटिभले त्यहाँ काम गर्छ। ट्याक्सको रूपमा कोअपरेटिभले चाहिँ के अरे केही सरकारलाई दिनु परेन, सरकारले त्यसलाई छुट दिएको छ, त्यसले चाहिँ स्ट्रिट बत्ती, बाटोको बत्ती उसले बनाएको छ, पार्क उसले मेन्टेन गरेको छ, तपाईँको गाउँका झुग्गी झोपडीहरू उसले चाहिँ मेन्टेन गरेको छ, गरिब विद्यार्थीहरूलाई खाद्यान्न र खाना लुगाफाटा र उसका चाहिँ पढ्नको लागि दिनुपर्ने सामानहरू कोअपरेटिभले दिएको छ। त्यो यसरी सरकार र कोअपरेटिभ मिलेर गएको छ। नेपालमा त्यो देखिएन हैन, नेपालमा नितान्त त्यो कमी रह्यो, दुईटै पक्षबाट त्यो कमी देखियो। त्यसैले अब जहाँ सरकार र सहकारी अभियानको बिचमा राम्रो सम्बन्ध छ त्यो देशमा सहकारी अभियान भरेको छ हाम्रै छिमेकीहरूले। नेपालमा त्यसको विकास अहिले अरू हुनुपर्ने जरुरी छ र त्यो भयो भने नेपालका सहकारी अभियान पनि यसरी फैलिएको छ। त्यसलाई हामीले चाहिँ कस्तो देखियो भने खोलामा पानी छ टानाटन, तर कुलो बनाएर आफ्नो खेतमा लान सक्ने जुन किसिमबाट प्रयास हामीले गर्नुपर्ने त्यो हामीले गरिसकेको छैन, त्यो राज्यको तर्फबाट त्यो गर्नुपर्छ।
सहकारीको विकासको लागि यस्तो कार्य गर्न पाएको भए हुन्थ्यो भन्ने यहाँलाई कुनै लागेको छ त्यस्तो?
मैले आफूले चाहेका काम मैले गर्न सकेन होइन, त्यसका चाहिँ अनेक समस्याहरू थियो। अब फ्रिक्वेन्ट नेतृत्वहरू चेन्ज हुनुपर्ने। अब मैले 8 वर्षमा मैले बढी से बढी दुईवटा मन्त्रीसँग काम गर्नुपर्ने, आज 9-10वटा मन्त्रीसँग मैले काम गरेँ, कसलाई मैले बुझाउने?
र मैले मेरो समस्या के देखियो भने नि, अब कस्तो छ तपाईँलाई आज मैले भनौँ, किनभने मलाई सेयर गर्न पनि मन लाग्छ। मैले आफूले डाइरेक्ट रिपोर्ट गर्नुपर्ने मैले मन्त्रीलाई हो, म आफ्नो अध्यक्षलाई हो, होइन। एउटा अध्यक्षलाई मैले बुझाउँदै जाँदा 6 महिनामा चेन्ज हुन्छ, फेरि मैले जिरोबाट सुरु गर्नुपर्ने, मैले जिरोदेखि चाहिँ सुरु गरेर बुझाउन सकेका छैन, मन्त्री फेरियो, सचिव फेरियो, सहसचिव फेरियो। त्यसले मैले चाहिँ के भने त्यो सिंहदरबारलाई मैले बुझाउन धेरै मैले ऊर्जा खर्च गर्दा पनि उपलब्धि जसरी मैले हासिल गर्नुपर्ने मैले गर्न सकेन, किनभने मेरो सम्बन्ध एउटा मन्त्रीसँग भएन, कतिवटा मन्त्रीसँग भयो, कतिवटा प्रधानमन्त्रीसँग भयो। जति मेहनत गरेँ त्यसको मैले 25% मैले आफू आज मूल्याङ्कन गर्छु। मैले आफूले चाहेका 25%, 25% काम मैले मात्रै गर्न सकेँ। आज मेरा थुप्रै, जस्तै मैले यही बोर्डलाई मैले प्राधिकरण बनाउन खोजेँ, त्यो प्राधिकरण होस्, किनभने संसारमा जहाँ जहाँ प्राधिकरण छ संसारका कोअपरेटिभ अभियान अगाडि बसेको छ। मैले गर्न सकेन, मैले मन्त्रीलाई बुझाउन सकेन, त्यसमा मलाई दुःख पनि लागेको छ। अरू थुप्रै योजनाहरू थियो, त्यो मैले गराउन सकेन।
जस्तो सहकारीको प्रवर्धन र विकासका लागि राष्ट्रिय सहकारी विकास बोर्डले अब आगामी दिनमा कसरी अगाडि बढ्नुपर्छ भन्ने ठान्नुहुन्छ?
अब मोमेन्टको पनि आशा सहकारी विकास बोर्डबाट छ, गभर्मेन्टको पनि छ, अरू आम नेपाली नागरिकहरूको पनि छ। त्यो विश्वासलाई सहकारी विकास बोर्डले कायम राख्नुपर्छ, अबका नेतृत्वहरूले कायम राख्नुपर्छ। अबका दिन त मैले सुखद दिन देखेको छु, होइन। नेतृत्वकर्तालाई धेरै पसिना बगाउनु पर्दैन, जे छ त्यसैलाई नै अगाडि बढाइदियो भने मलाई लाग्छ कि बोर्डले जसै जस पाउँछ।
समस्त सहकारी कर्मी एवं टेलिभिजन कार्यक्रम हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु?
हामीले वास्तवमा हामी आफूसँग आफ्नो समाजलाई, आफ्नो देशलाई अगाडि बढाउनलाई नै हामीले यो अभियानमा हामी आएको हौँ। हामी आफूभन्दा पनि सामूहिक रूपमा हामी उठ्ने अभियान हो। त्यसैले यसको आत्मनिर्भर अर्थतन्त्रलाई कसरी अगाडि बढाउने त्यो रूपमा यो अभियानको प्रमुख दायित्व हो। ग्रामीण अर्थतन्त्रको विकास गर्ने हो, रोजगारीका अवसर सिर्जना गर्ने हो, नेपालीहरूलाई खास गरेर धेरै किसिमले सहयोग गर्न सक्ने यो अभियान हो। त्यसैको पछाडि यसको अभियान लेखेको छ। यो भावनाले हामीले बुझ्नुपर्छ। अन्तमा मेरो आफ्नो तर्फबाट पनि मैले केही भन्न खोजेको छु र नेपालका सहकारी अभियानले मेरो 8 वर्षमा मलाई सबै गाउँ तहका अभियन्ताहरूदेखि लिएर केन्द्रका अगुवाहरूले मलाई असाध्यै माया गर्नुभयो, सहयोग गर्नुभयो र तपाईँहरूकै सुझाव सल्लाहले मैले जे गरेँ त्यसको श्रेय तपाईँहरूलाई जान्छ। नेपालका थुप्रै सहयोगी साथीहरू सिंहदरबारमा बसे, हामी मन्त्रालयमा बसेर काम गऱ्यौँ। मलाई सहयोग गर्ने र मसँग सहकार्य गर्ने, हामी उहाँहरूसँग सहकार्य गर्ने जुन अवसर मैले पाएँ, जो जोसँग मैले काम गरेँ, यो मार्फत तपाईँको मार्फत मैले सबैलाई धन्यवाद दिन चाहन्छु। सहकारी अभियन्ताहरूले जुन किसिमले माया र विश्वास गर्नुभयो, जुन किसिमको आँट र भरोसा दिनुभयो, हिम्मत दिनुभयो, त्यसको लागि म मुरी मुरी धन्यवाद म तपाईँ मार्फत दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
तपाईँहरूलाई पनि धन्यवाद। तपाईँको मार्फत मैले आफ्नो विचार राख्ने अवसर पाएँ।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनुहोला। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास board, Pulchowk, Lalitpur, post box number 5717, phone number 5010131, email coopdesk@gmail.com। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6:05 भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।